घरमा भात खाने चामल छैन, तँलाई अन्डा खानुपर्ने। यी खाली अन्डा।
अनि छोरीलाई कस्तो छ त मने? पैसाले पुग्यो कि पुगेन?
अनि सीता, आज तिम्रो खुट्टा कतिको दुखेको छ नि?
यसरी बस्दा चाहिँ दुख्दैन ठुलो बुवा।
अब तँलाई यो केरा दिउँ भने भर्खर औषधि खाएर सुतेको छस्, अब भरे खालिस्।
यसपालि अब तिज पनि आउन लाग्यो। यसपालिको तिजलाई कसरी राम्रो बनाउने, कसरी भव्य बनाउने भनेर सोच्दै हिँडिरहेको।
तेरो खुट्टा मर्केको ठिनिक्क भाँचेको त होइन नि, बुझिस्? खुरुक्क भाँडा मस्काउने।
तिमी आफै यस्तो अवस्थामा छौ, खुट्टालाई भार पर्ने गरी काम गर्नु हुँदैन। बिचरी त्यो छोरीले तिम्रो डरले भाँडा माझेको हो। बुहारी जे जस्तो भए पनि त्यो छोरीलाई सौतानी आमाको व्यवहार गर्न छोडिदेऊ। त भोलि सहर जानु पर्दैन भने, र भोलि काममा पनि नआउनु।
बिचरी यो छोरीसँग तिम्रो रगतको नाता नभए पनि भावनात्मक नाता त छ नि।
ल्याउने बेला के बनाइ ल्याएको थियो एकचोटि सोच त। अब हेर्छु यो घरबाट को निस्किन्छ मलाई थाहा छ। त्यसका बाउ छोरीले एक एक थाल भात घिचेर गएछ। हेर न यहाँ, भाँडा त माझे जानुपर्छ नि कमसेकम खाएपछि। अनि गाउँभरि पनि मेरै कुरा काट्न जानेको छ होइन, जता पनि मलाई नै नराम्रो देखाउँछन् त। मैले जानेको छु तिनीहरूलाई, घिचेर त माझ्नु नि।
बुहारी, ए खाना खाएर जुठो भाँडा पो माझ्न थालेको?
अनि भाँडा माझेको देखिदेखि के सोध्नु भएको दाइ? अनि हजुर चाहिँ के कति कामले आउनुभयो त?
अस्ति मनेले कोदालो ल्याएको थिएँ, त्यही कोदालो लिन आएको। कहाँ छ कोदालो? मलाई उता खेतमा काम गर्नुपर्ने थियो, पानी पर्छ है क्या हो, तुवालो पनि लागिरहेछ।
त्यही भित्र होला नि, गएर हेर्नु न, मलाई के थाहा।
ल बुहारी, मनेलाई भनिदिनु कान्छा दाइले कोदालो लगाऊ भनेर। म गएँ।
ल ल भनिदेऊला। अनि दाइ, दिदी चाहिँ घरमा हुनुहुन्छ नि?
घरमै छिन्, एकछिनमा अब बारीतिर निस्किन्छन् होला। केही काम थियो कि?
दिदीसँग एउटा काम थियो, एकछिनमा घरै जानु पर्ला।
तिमी जाँदा दिदी घर हुन्नन् होला, बारीतिर गइसक्छिन् होला। के काम थियो भन न बरु, मै भनिदिउँला।
हामी देउरानी जेठानीको काम तपाईँलाई किन भन्नु पर्यो, हाम्रो छुट्टै काम हुन्छ नि।
ल ल, तिमीहरू देउरानी जेठानीको कुरा तिमीहरू आफै भेटेर गर, म गएँ।
कति न उसलाई सबै मेरो कुरा भन्नुपर्ने अरे, म आफै भनिहाल्छु नि।
परीक्षा पनि नजिकिसक्यो, सर भने स्कुल आउँदै आउनुहुन्न।
अब तिज पनि नजिकै आइसक्यो। सबै गाउँलेहरूलाई तिजको दर खानिदिएर बिचरी त्यो मनेको छोरीलाई एक जोर नयाँ कपडा हालिदिनु पर्ला। त्यो बिचरी नयाँ कपडा पाएपछि कति खुसी हुन्थ्यो।
नमस्कार काजीबा।
नमस्कार नानी, यति चाँडै स्कुलबाट आइछौ, सन्चो भएन कि क्या हो?
मलाई त सन्चो हुन थालिसकेको काजीबा, तर स्कुलमा सरै आउनु भएको छैन। परीक्षा पनि नजिकिसक्यो, पुरा किताब पढेर पनि भ्याएको छैन। बरु तपाईँले सबै सरहरूलाई भनेर नियमित विद्यालय आउनु भनिदिनु न काजीबा। यसरी त हामी सबै विद्यार्थी फेल भइहाल्छौँ नि काजीबा।
नानी, तिमीले एकदम राम्रो कुरा गर्यौ। म भोलि नै स्कुल गएर सबै सरहरूलाई राखेर सम्झाउँछु। तिमी आज स्कुलमा राम्रोसँग पढ्न नपाए पनि घरमा गएर राम्रोसँग पढ है त।
घरमा पनि राम्रोसँग पढ्न पाउँदैन काजीबा। घर गएपछि आमाले के काम लगाउनु हुन्छ हुन्छ, अनि मेरो दिमाग पनि कहाँ जान्छ जान्छ।
ल ल, केही पिर नगर नानी, म स्कुलमा गएर सरहरूसँग कुरा गरौँला।
हाम्रो परीक्षा नसकिन्जेलसम्म सरलाई राम्रोसँग पढाउनु भन्नु ल काजीबा।
बिचारी हेर्दा सानो भए पनि यसको बुद्धि र विवेक कति ठुलो छ। यसले ठुलो भएपछि मनेको सपना पक्कै पुरा गर्छ। यसलाई पढ्न चाहिँ छुटाउन दिन हुँदैन।
माथि भिरमा गएर एक भारी घाँस ल्याएर आउनु पर्यो। त्यतिन्जेलसम्म सामान आयो भने राख्न पर्ला, आएन भने घरतिर जानु पर्ला। काजी साहबले नि खासै गाली गर्नुहुन्न होला। ए कान्छ दाइ, होइन के लाउनलाई बारी खन्दै हुनुहुन्छ हौ?
के हुनु नि मने, यहाँ अलिकति बारी खाली थियो अनि यसो धनियाँ रोपौँ कि भनेर खन्दै पो छु त म त।
ए
अनि त चाहिँ कता जान लागिस् नि मने?
कता हुनु नि कान्छ दाइ, सानो काजीको त्यहीँ पर डाँडाबारीमा गएर एक भारी डाला घाँस ल्याऊँ कि भनेर जान लागेको।
मने, तेरो बुढीलाई हामीले सम्झाएर बुझाएर अह हुँदैन, त आफै सम्झा है। होइन कति रुखो बोल्छिन् है बोल्न पनि, हामी त उनको दाजुभाइ नै होइन जस्तो गर्छिन्।
तपाईँलाई थाहा छँदैछ नि दाइ तिनको बानी। मैले एक शब्द बोल्यो कि मलाई दुई चार शब्द फर्काइहाल्छिन्, त्यसमाथि कस्तो रुखो वचन लाउँछिन्। अब मैले के गरी सम्झाउने होला?
मने, तेरो र छोरीको माया र साथ सहयोगले गर्दा मैले त्यो बुहारीलाई केही भन्न सकेको छैन। त्यसमाथि दिउँसोमा तेरी र मेरी बुढी हिजोआज सँगै हुन्छन्। मेरी बुढीलाई पनि के के कुरा सिकाउँछिन् जस्तो लाग्छ हौ मलाई त। मेरी बुढी पनि रुखो रुखो हुँदै गएको छ हिजोआज। सायद बुहारीको कुरा सुनेर हो कि एकचोटि बुहारीलाई सम्झा है।
हुन्छ दाइ, म एकपटक सम्झाउँछु। अब मैले सम्झाउँदा पनि मानिनन् भने हजुरले पनि सम्झाउनु होला। दाइ, हामी यस्ता कुरा भरे घरमा नै बसेर गरौँला। अहिले म जान्छु, मलाई पनि अलि हतार छ। फेरि यता काजी साहबको सहरबाट सामान आउने कुरो छ, आयो भने घाँसै नलिकन फर्किनुपर्छ। अहिले जान्छु ल।
ल भाइ ल।
ल दाइ।
ओहो, आज त महारानीको छिट्टै सवारी भएछ नि, स्कुल जान मन लागेन? बाउलाई स्कुल जाने बहाना बनाए भइगयो।
आमा, आज त स्कुलमा सरै आउनु भएन, त्यसैले चाँडै छुट्टी भयो, त्यही भएर म घर आएँ कि।
अब त चाँडै आए पनि ढिलै आए पनि मलाई के मतलब? छोरी स्कुलबाट आए घरमा काम सकाउली भन्ने आश पनि छैन। अब तैँले चाँडै आएर घरमा काम गरेको नाटक गरिस् भने पनि यसो गाउँलेले देखिहाल्छन्, गाउँलेले देख्यो भने तेरो बाउलाई कुरा लगाइहाल्छन्, तेरो बाउले आएर मलाई कराइहाल्छन्। अब महारानीले सक्नुहुन्छ भने खाजा बनाएर खानुहोस्, सक्नुहुन्न भने भोकै बस्नुहोस्, म चाहिँ गएँ।
आमा, तपाईँ कता जान लाग्नु भयो नि?
अब म यताउति दायाँ बायाँ तलमाथि हिँड्दाखेरि हजुरको अनुमति लिनुपर्ने भयो होइन? हाम्रो पनि आफ्नो काम हुन्छ, तेरो बाउको मात्र काम हुन्छ र म एकछिन काम गरेर आउँछु। कुरा गर्दै रहेछ।
यी आमाको मुखमा मेरो लागि यति शब्द पनि राम्रो छैन।
छोरी, यति पिँढी सफा गरिसकेपछि बाख्रालाई पानी दिनु है, म एकछिन तल दिदीकोमा पुगेर आउँछु।
आमा, तपाईँले त्यति बाख्रालाई पानी दिएर जानु न, म यति पिँढी बढाइसकेर एकछिन भए पनि किताब हेर्छु। परीक्षा पनि नजिकै सक्यो, पढ्नै भ्याएको छैन।
हे सीता, तैँले पढेर पनि केही हुनेवाला छैन, तैँले पढ्नुभन्दा नपढेकै राम्रो।
पढेर पनि केही गर्ने होइन, बरु खुरुक्क यो सानो उमेरमा बिहे गरेर अरूको घर गएर सम्हालिस् भने तेरो जीवन पनि राम्रो हुन्छ।
आमा, यति सानो उमेरमा बिहे गर भनेर कसरी भन्न सक्नुभयो तपाईँले? मैले पहिला पढेर ठुली मान्छे बनेर बाबाको सपना पुरा गर्नु छ।
गर्छस् त राक्षसीले बाउको सपना पुरा। तेरो सपना पुरा गर्ने चक्करमा तेरो बाउले मेरो सपना पुरा गर्लान् जस्तो छैन। बाउले तेरो लागि मात्र गरेर हुन्छ? मेरो र मबाट जन्मिने सन्तानको लागि गर्नु परेन? तेरो सपना पुरा गर्न खोज्दा खोज्दै मबाट पनि सन्तान जन्माउनु पर्छ भन्ने कुरा बिर्सिसके जस्ता छन्।
आमा, बाबाले यति 3 जना परिवार त पाल्न सक्नु भएको छैन, झन् भाइ बहिनी जन्म्यो भने कसरी पाल्नुहुन्छ? त्यही भएर त बाबाले तपाईँलाई ओडामा जागिर खानुस् भनेर भन्नुभएको। तपाईँले कुरै बुझ्नु भएन।
भोबो तैँले धेर नसिका, घर व्यवहार कसरी चल्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, तैँले सिकाइरहनु पर्दैन। म एकछिन त्यहाँ तल दिदी कम पुगेर आउँछु, यो सबै सफा गरेर बाख्रा पानी दे।
यो आमालाई आजभोलि खालि मम्मीकोमा किन जानु परेको हो कुन्नी?
काजीकोमा गएर आइहाल्छु भनेको बुढा यतिखेरसम्म नि आउँदैन। कहाँ गएको हो कुन्नी? बुढीको डर कर केही नभएपछि यस्तै हो। छाडा भएको बुढा अलिकति त बुढीसँग डराउनु नि।
दिदी के गर्नुभएको? साग मुठा पार्नुभएको?
के गर्नु र बहिनी, घरको कामले कहिले छोड्ने होइन। तिमीले त घरको काम सकाएर आएकी होली।
कहाँ सक्नु नि दिदी, खाना खाएर यसो कपाल कोरेर नानी छँदैछ नि, त्यसलाई बाख्रालाई पानी दे भनेर भनेर आएको छु। अनि साँच्चै कान्छा दाइ चाहिँ खोइ त?
अघि नै काजीकोमा जान्छु भनेर गएका मान्छे अहिलेसम्म आउँदैनन्, खै कहाँ गएको हो कुन्नी?
यो छोरा मान्छेहरू सबै एउटै हुन्, एकैछिन बाहिर निस्किन्छु भन्छन्, दिनभरि उतै हराउँछन्, सबैको बानी एउटै रहेछ हौ दिदी।
अब हराउँछन् कि हराउँदैनन् मलाई राम्रोसँग थाहा छ बहिनी। अब यिनलाई विदेश नपठाइ भएन, बाहिर गएपछि पैसा पनि कमाउँछन्, घर परिवार पनि हेर्छन्। अनि तिमीले तिम्रो बुढालाई चाहिँ विदेश पठाउँदिनौ?
विदेश पठाउनु भन्दा अगाडि एउटा सन्तान जन्माम भनेको मान्दै मान्दैनन् दिदी। त्यो अलन्छिनी सीताको मायाले गर्दाखेरि अरू सन्तान जन्माउने कुरै गर्दैनन् बुढाले।
त्यो त तिम्रो कारणले गर्दा हो। पहिला तिमीले सीतालाई माया गरे जस्तो गर न, आफ्नै छोरी हो जस्तो गर न, अनि त्यसपछि बुढालाई पनि माया गरे जस्तो गर न, अलिअलि घरको काम गरे जस्तो गर। त्यत्तिकै त बुढाले कहाँ माया गर्छन् त।
हो दिदी, तपाईँले एकदम ठिक भन्नुभयो। अहिले माया गरे जस्तो गरेर नाटक गर्छु, पछि मेरो सन्तान भइसकेपछि सबै काम त्यही अलन्छिनले गरिहाल्छ नि।
पछि तिम्रो छोराछोरी जन्मेपछि त ऊ पनि ठुली भइहाल्छ नि, उसले पनि भाइ बहिनी भनिहाल्छ, सबै काम उसैले गरिहाल्छ नि।
हो दिदी, हजुरले ठिक भन्नुभयो। अब म हजुरले भने जस्तै गर्छु नि। दिदी, बरु यो कुरा चाहिँ कान्छा दाइलाई नभन्नु है, मेरो बुढालाई लगेर सबै सुनाउँछन्। तपाईँले भने जस्तै गर्छु, म अहिले जान्छु ल दिदी।
हुन्छ हुन्छ बहिनी, अहिले जाऊ, मैले भने जस्तै गर।
बुहारी, होइन तिमी पानी लिएर भर्खर आयो कि?
अनि हातमा पानीको गाग्री देखिदेखि के सोधेको क्या दाइ, पानी नि लिएर आएको नि।
आज पानी ल्याउन ढिलो भएन? सदा त बिहानै जान्थ्यौ त, त्यही भएर सोधेको नि। यति ढिलो गरिछौ, फेरि उता छोरीलाई स्कुल पठाउन पनि ढिलो होला नि।
उसले आफै पकाएर खाएर गइहाल्छ नि, त्यति भयो कि चाहिँ। उसको उमेरमा त मैले सिङ्गो घर धानेर बसेको थिएँ।
बुहारी, अब तिम्रो हाम्रो जस्तो जमाना छैन। कमसेकम आफ्नो छोरीलाई राम्रोसँग ख्याल गर भनेको मात्र हो। पछि ऊ ठुली भएपछि तिमीलाई राम्रोसँग हेर्ने, तिम्रो ख्याल गर्ने उसैले हो क्यारे।
हेर्छ त्यसले, अहिले त राम्रो व्यवहार गर्दिनँ, पछि गएर के राम्रो गर्ली।
पहिला तिमी उसलाई राम्रो व्यवहार गर न, बिचरा ऊ सानै छ।
तिमीले राम्रो व्यवहार गरेपछि उसले पनि तिमीलाई राम्रो गरिहाल्छ नि।
मैले के नराम्रो गरेको छु त? राम्रो त गरिरहेको छु नि। मलाई कसैले सिकाइरहनु पर्दैन। भो भो, कसैले सिकाउनु पर्दैन, जो पनि आउँछ अर्ती बसिदिन्छ।
यिनलाई हामीले जति सम्झाए पनि जति बुझाए पनि हुँदैन। हामी छरछिमेकी त बोल्नै नआउने।
होइन, घरमा तालचा लगाएर बाउ छोरी कहाँ मरेछन्? ए, भात खाएर जुठो भात थर्काएर कहाँ चाहिँ मरेछन्? मैले मार्छु भनेर होला। म त मरिगए पनि मार्दिनँ। त्यसैकै बाउ छोरीले खाएर गएको आफै आएर मार्छन्। सारा घरको काम चाहिँ मैले गर्नु परेछ, दुनियाँको भने मैले खानु परेछ।
यो मौसम पनि के भएको होला, उति बेलै पानी पर्छ उति बेलै घाम लाग्न खोज्छ भने। छोरी, आज त तिमीलाई पनि मलाई पनि काममा जान ढिला भयो नि।
यो सब आमाले गर्दा त भएको हो नि। बिहान आमा 8 बजेसम्म सुत्नुहुन्छ।
आमाको बानी त्यस्तै हो छोरी, तिमीलाई थाहा छँदैछ नि, भने केही पनि मान्दिन। बरु छोरी तिमी यतैबाट बिस्तारै स्कुल जाऊ, म सानो काजीकोमा जान्छु, फेरि सानो काजी साहब रिसाउनुहुन्छ।
हुन्छ बाबा, तपाईँ पनि नातिकन नगएर काम गर्नु।
हुन्छ छोरी, म त बिस्तारै गइहाल्छु नि, बरु तिमी पनि बिस्तारै जाऊ, गएर राम्रोसँग पढाइ मेरी छोरी। बाटो चिप्लो छ, लडौली नलडिकन जाऊ ल।
हुन्छ बाबा, बाई बाई।
बाई। सधैँ सानो काजीकोमा काममा ढिला जाने बानी आज पनि ढिला भयो। सानो काजी रिसाएर बर्बाद होला। सिधै घर जानुभन्दा यतैबाट भिरतिर जान्छु, एक बारी घाँस लगाएर गयो भने सानो काजी रिसाउँदैन नि, त्यही गर्नु पर्यो।
के भयो तँलाई? के आज पनि बाउले किनेको पेन्सिल हराएर आइस? दिनदिनै सामान हराएर आउँछ, यस्ताले के पढ्छ स्कुलमा कुन्नी? कस्तो दिनमा जन्म लिएकी होली यसले, जन्मिने बित्तिकै आमालाई खाइ, कुन दिन मलाई पनि खाली भन्ने पिर मात्र लाग्छ मलाई। कस्तो अलान्छिनी, हातमा केही सह नरहने।
होइन के भयो, के कुरा गर्दैछौ है तिमीहरू? छोरी पिर्काले आया ल त्यहीँभित्र।
के हुनु नि, काहीँ नभए कि तिम्रो प्यारी छोरीले आज पनि पेन्सिल हराइछ। तिम्रो कमाइ त यसैलाई पेन्सिल किन्दै सकिन्छ, अनि कसरी चल्छ घरबार चाहिँ?
छोरी तिमीले आज पनि पेन्सिल हरायौ र? अनि के भयो मलाई भन न मेरी छोरी।
बाबा, भोलि स्कुल जाँदाखेरि परीक्षा फी लग्नुपर्छ रे, नत्र भने परीक्षा दिन पाउँदैन रे।
ए त्यति जाबो कुरामा पनि तिमी किन पिर लिएको त नि छोरी? अनि साँच्चै स्कुलमा कति रुपियाँ दिनुपर्ने रे नि?
200 दिनुपर्ने रे बाबा।
ल छोरी तिमी भित्र गएर यो कपडा फेरेर खाजा खाँदै गर हस्। ल जा।
पढ्नु सर्नु केही होइन, तिम्रो छोरीले खालि पैसा खर्च गरेछ।
तिमीले के भनेको बुढी यस्तो? हाम्रो छोरी सानै छ, पढ्दैछ, धेरै पढिसके पछाडि खर्च भएको पैसा त कमाइहाल्छ नि।
कमाउँछ तिम्रो छोरीले पैसा, कुन दिन पहिला जाने बेर छैन। पहिला गए पनि नाक नकाटे हुन्थ्यो, कस्तासँग गएर नाक काट्ने हो।
तिमी आवश्यकताभन्दा बढी नबोल बुढी। मैले तिमीलाई अस्ति राख्न दिएको त्यो 1000 रुपियाँबाट 200 रुपियाँ खुरुक्क छोरीलाई देऊ।
एक महिना अगाडि राख्न दिएको जाबो 1000 रुपियाँ अहिलेसम्म रहन्छ? यो पैसा त उहिले सकिसक्यो, तिमी आफै काजीसँग गएर माग न, दिइहाल्छ नि।
सानो काजी साहबसँग पनि कति माग्नु, तिमी बिरामी हुँदा ल्याएको पैसा पनि दिएको छैन। अस्ति घरमा चामल सकिँदा पनि काजी साहबसँगै मागेर ल्याएको थिएँ। अब फेरि माग्न जाँदा के पो भन्ने हुन्। अब छरछिमेकमा ऐँचो पैँचो सरसापट्टि माग्न जाम भने कसैले दिँदैन, सबैलाई पहिलाको ऋण तिर्नै बाँकी छ। के चाहिँ गर्ने होला ताई?
होइन, के कुरा गर्दैछौ हो तिमीहरू?
ए दाइ, के कुरा हुनु नि दाइ, उही त हो नि पैसाको। अब भोलि छोरीलाई स्कुलमा जाँदा परीक्षा शुल्क 200 रुपियाँ चाहियो रे, आफूसँग त्यही 200 रुपियाँ पनि छैन। अब कसकोमा ऋण माग्न जाम भनेर सोच्दैछु।
त्यति जाब 200 त बुहारीसँग होला नि।
के को हुनु नि दाइ यिनीसँग पैसा, अब भए पनि सम्हालेर राख्दिनन्। तपाईँसँग मागौँ भने छैन होला। त्यसमाथि पहिला नै मैले हजुरसँग धेरै ऋण लिइसकेको छु। के चाहिँ गर्ने होला दाइ?
मने भाइ, ल्याउ यो पैसा, यो पैसाले छोरीको परीक्षा शुल्क तिर। अनि बुहारी, भाइले यसरी रात दिन दुःख मेहनत गर्छ, तिमीले पनि केही काम गरेर सहयोग गरे हुन्न? देख्यौ नि, त्यो जाबो 200ले अहिले 2000 बराबरको काम गर्यो कि गरेन? त्यसैले कामको सम्मान गर्न सिक र केही काम गर।